दर्शकवृन्द, आफू जे जस्तो अवस्थामा भए पनि यति बेला सागरले आफ्नी श्रीमती कान्छीलाई धेरै नै सम्झेका छन्। हो साथीहरू, आफ्नी श्रीमती कान्छीलाई एकपल्ट मेरो बोली सुनाइदेऊ। उता कान्छीले मलाई खोज्नका लागि अनेकौं दुःख परिस्थितिहरूमा पनि लडिरहेकी छिन्। उनले मलाई मरेको छैन भन्ने कुरा पनि उनलाई थाहा भइसकेको छ र यति बेला कान्छीले मलाई खोज्नका लागि अनेकौं ठाउँ ठाउँमा भौतारिरहेकी छिन्। जे जस्तो भए पनि एकपल्ट म मरेको छैन भनेर मेरो यो खबर सुनाइदेऊ भनेर सागरले आफ्नी साथी सलिनालाई भनेका हुन्छन्। र ती सागरकी साथी सलिनाले भने यो कुरा कान्छीलाई सुनाउँछु भन्दै उता फोन लाग्ने ठाउँमा गएर कान्छीलाई फोन गर्न थालेकी हुन्छिन्। तर नेटवर्क नभएपछि त्यहाँ भने सलिनाले सागरलाई यता आएर झुट बोलेकी हुन्छिन्। उनले कान्छीलाई फोन नगरिकन मैले कान्छीलाई फोन गरेर तिमी जिउँदैछौ भन्ने कुरा सबै बताइदिइसकेको छु। त्यो खबर सुनेर उता कान्छी भने निकै नै खुसी बनेकी छिन् भनेर सलिनाले सागरलाई झुटो कुरा भनेकी हुन्छिन्। र यता सागरले भने आफू जिउँदै भएको कुरा कान्छीले थाहा पाइन् भन्ने खबरले आफू पनि निकै नै खुसी बनेका हुन्छन्। हो साथीहरू, सागर भने आफू त्यो गुन्डाको बन्धकमा भए पनि आफूले जे जस्तो दुःख परिस्थितिहरू कठिनाइहरू सहनु परे पनि कान्छीलाई भने उनले सम्झिरहेका छन्। उनले आफ्नो श्रीमती कान्छीलाई धेरै नै माया गर्ने गर्छन् र उता कान्छीले पनि सागरलाई निकै नै माया गर्ने गर्छिन्। हो साथीहरू, यति बेला भने सागर र कान्छीको मिलन भएको छैन। यति बेला कान्छीले आफ्नो श्रीमान सागर जिउँदै हुनुहुन्छ, उहाँ जङ्गलमा हराउनु भएको छ भन्ने कुरा कान्छीले आफ्नो सपनीमा देखेकी छिन्। र उता कान्छी भने आफ्नो श्रीमान सागरलाई खोज्नको लागि अनेकौं गल्ली गल्लीमा भौतारिरहेकी छिन्। तर चारैतिर आफ्नो श्रीमान सागरलाई नभेटाएपछि कान्छी भने निराश बनेकी हुन्छिन्। हो साथीहरू, कान्छीले आफू भोकै प्यासै अनेकौं दुःखहरू परिस्थिति पार गरेर पनि आफ्नो श्रीमान सागरलाई भेटाउन सकेकी छैनन्। जब एकपल्ट कान्छीले आफ्नो श्रीमान सागरलाई भेटाउने छिन् तब भने आफ्नो श्रीमानलाई त्यहाँ बन्धक बनाएर राख्ने व्यक्तिलाई कान्छीले निकै नै कडा भन्दा कडा सजाय दिने नै छिन्। हो साथीहरू, कान्छीले आफ्नो श्रीमान सागरलाई छिटो भन्दा छिटो भेटाउनु पर्दछ र जुन व्यक्तिले सागरलाई त्यो घना जङ्गलमा बन्धक बनाएर राखेको छ त्यो व्यक्तिलाई कान्छीले ठुलो भन्दा ठुलो सजाय दिनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथसाथै हाम्रो भिडियो राम्रो लागेमा आफ्नो मनमा लागेको प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हो साथीहरू, अब भने छिटो भन्दा छिटो कान्छीले आफ्नो श्रीमानलाई भेटाएको देख्न पाउनेछौँ र पक्कै पनि कान्छीले आफ्नो श्रीमानको दुश्मन अर्थात् त्यो सलिनाको मामालाई भने छिटो भन्दा छिटो जेलमा हाल्ने नै छिन्। तपाईहरूलाई के कस्तो लाग्छ? हस्त साथीहरू, आजको लागि यति नै। भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।